Alright people, a very good evening. सुस्वागतम फेरि पनि नयाँ इभिनिङ, नयाँ अर्थात् हरेक दिन नयाँ हो। एउटा मित्रले मलाई के भनेको थियो भने, हामी मानिसहरू यस्तो खालको प्राणी हौँ रे, यति आशावादी छौँ। फर इन्स्टेन्स, अर्को हप्ता भेट्न यार, म यो हप्ता अलिक बिजी छु भन्छ अरे। हामी यति आशावादी छौँ कि हामी अर्को हप्ता बाँच्छौँ भनेर पनि हामी ढुक्क छौँ कि। अब त्यो भनिरहँदा फेरि अब आजै सिद्धिने हो, सबै कुरा सिद्धियो, ल आजै मरौँ आजै खाउँ भन्ने पनि होइन। बट then यसो हेर्दाखेरि in a sense make sense. अर्को हप्ता के हुन्छ, भोलि अर्को पल के हुन लाग्छ हामीलाई थाहा हुँदैन, तर we make sure that अर्को हप्ता या अर्को महिनातिर कुरा गरौँ न यार, आज अलिक बिजी छु म, यो महिना अलिक बिजी छु भन्छौँ। राति सुतेपछि भोलि उठ्छ उठ्दैन थाहा छैन, त्यही पनि जीवन चाहिँ हाम्रो चलि नै रहेछ। र कर्म त गर्न नै पर्यो। र कर्मको नाममा आयो, कर्म भन्नासाथ हाम्रो कर्म भनेको कर्मथलो यो हो, जहाँ तपाईँको लागि हरेक हप्ता हामी आउँछौँ नयाँ अतिथिहरू लिएर। र अतिथिकै कुरा गर्दाखेरि यस्तो प्रतिभाशाली र एउटा अचम्म खालको जोस जाँगरले भरिपूर्ण अतिथिहरूलाई आज हामीले इट्स my सोमा स्वागत गरेका छौँ। लागौँ अतिथि नम्बर 1। हामी अघि यसो छलफल गरिरहेको थियौँ, कम्पेरिटिभली हामी जति पनि अहिले यो स्टुडियोमा क्रु मेम्बर छौँ, उहाँ हाम्रो जति पनि एज छ वा हामी जति वर्ष पाएको छौँ त्यति वर्ष त उहाँले कर्म गर्नुभएको छ साङ्गीतिक क्षेत्रमा, चाहे त्यो चलचित्रको कुरा आओस्, नन फिल्मी कुरा आओस्, कला संस्कृतिको कुरा आओस्, क्रिएटिभिटीको कुरा आओस्, टेलिभिजनको कुरा आओस्, this man has done it all, full stop. म फेरि त्यो रिपिट गर्छु, जति हाम्रो उमेर छ उहाँले त त्यति काम गर्नुभएको छ। So the living legend himself, I am talking about wonderful musician, wonderful television karmi, wonderful human being, wonderful Nepali citizen, the living legend, Mr. Sambhujit Baskota. All right, Bittu, thank you so much. Sir, welcome to It's My Show.
Thank you very much.
मेरो सौभाग्य यहाँलाई यसरी म अगाडि राखेर यहाँसँग केही प्रश्न राख्ने मेरो यो दुष्प्रयासलाई माफी माग्छु म। फर्स्ट अफ अल केही गलत प्रश्न सोधिहाल्यो भने क्षमा याचना पहिला नै माग्छु म।
त्यो प्रयास भने यस्तो हुन्छ नि, प्रयास भनेकै त्यही हो, कहीँ सही पनि हुन्छ गलत पनि हुन्छ होइन। प्रयास गर्ने हो, प्रयास गर्दै जाने हो, त्यो प्रयासले सफलता पनि पाउँछ, नो प्रब्लम।
यहाँको चिनारीमा मैले अघि जानी जानी एउटा लाइन चाहिँ यहाँ अगाडि भइसकेपछि र यहाँको त्यो मैले बोलिरहँदा यहाँको एक्सप्रेसन कस्तो आउँछ भनेर मैले अलिकति राखेँ त्यो कुरा। त्यो के भने, यदि म गलत होइन भने, I don't know about the world, but South Asia वा एसियामा फर्स्ट एभर रियालिटी सो पनि गर्न सकिन्छ वा त्यो दिमागमा आएको त्यो आइडिया जसलाई हामी बाल्यकालमा प्रतिभाको डबली भनेर नेपाल टेलिभिजनमा, नेसनल टिभीमा कुर्थ्यौँ, त्यसको सम्पूर्ण man behind the project was Mr.
हजुर,
Sambhujit Baskota, right?
त्यो अफकोर्स म हुँ, शम्भुजित बास्कोटै हो त्यो मान्छे जसले गर्यो। र तर म मेरो बिहाइन्डमा पनि धेरै प्राविधिक साथीहरू थिए, मेरो गुड फ्रेन्ड्सहरू सबैजना totally.
So you and your team, हजुर र हजुरको टिम थियो,
Yeah I always respect my team, जुन टिमसँग म सँगसँगै बसेर काम गरेँ प्रतिभाको डबरी। तर क्रिएसन त मैले गरेँ, त्यसलाई गर्नु त मैले नै सोचेको सोच ल्याएको हो, तर साथीभाइले त्यसलाई मलाई चाहिँ सफल हुनमा, हामीलाई टोटल टिम नै सफल हुन हामीलाई राम्रो।
कसैले पनि कल्पना गरेको थिएन कि एउटा टेलिभिजनमा यस्तो खालको कार्यक्रम पनि हुनसक्छ भनेर, जुन अहिले हरेक any channel you switch to त्यहाँ कुनै न कुनै त्यस्तो खालको कार्यक्रम छ। भनेपछि त्यो जन्म या त्यो सोच त नेपालबाटै गएको रहेछ है बाहिर।
डेफिनेटली यसको एउटा राम्रो के छ भने, म त्यो नेपाल टेलिभिजनमा एउटा म्युजिकल प्रोग्राम चलाउँथेँ, सङ्गीत सङ्गम भन्ने। त्यसबाट म्युजिक भिडियो पनि मैले सुरु गरेको थिएँ। त्यो प्रोग्राम गर्दा गर्दै सानो मेरो प्राविधिक त्यस्तै टेन्सन भएर म नेपाल टेलिभिजनबाट बाहिर बसेँ। अनि पछि के गर्ने जस्तो थियो, म म्युजिकमा त म आफ्नो क्यारियरमा लागिरहेको थिएँ, तर त्यस बखतको चाहिँ अब भनौँ न नेपाल टेलिभिजनको अर्को एउटा पक्ष भनौँ, त्यहाँको चाहिँ व्यवस्थापनले मलाई एउटा कार्यक्रम गरिदिनु पर्यो भने, म के गर्ने के गर्ने कार्यक्रम, अब म चाहिँ त्यो बाहिर सङ्गीत सङ्गम सकिसकेको थियो मेरो। म एकाडेमीमा भर्खरै जागिर खान पसेको थिएँ। त्यस बखतबाट म 2-3 वर्ष त्यहाँ बस्दा बस्दै त्यहाँ हामीले एउटा बाहिरपट्टि ओपन थिएटर बनाएको थियौँ एकाडेमीमा। त्यो विजयबहादुर मल्ल हुनुहुन्थ्यो, उहाँ हुनुहुन्न, लेट पोएट, नेपालको राम्रो पोएट हुनुहुन्छ। अनि ए शम्भुजित, यो त्यहाँ के गर्ने होला यार भनिरहनुहुन्थ्यो। म त्यसै बखत फेरि एकचोटि यो बाहिर इन्डियन प्रोजेक्टहरूसँग अब भनौँ फिल्महरूमा हाम्रो प्रेम उपाध्यायजी हुनुहुन्छ, उहाँसँगै हामी जाने प्रोडक्सन पनि हेर्थ्यौँ, पिआरओ काम पनि गर्थ्यौँ कहिले कहिले। अब काम गर्दाखेरि किन नगर्ने भन्ने गर्थ्यौँ। अनि मलाई के सोच आउँथ्यो भने त्यो रेडियो नेपालमा जसले भोइस टेस्ट पास नभएको, जहाँ राम्रो भोइस हुँदाहुँदै पनि कहिले कहिले लाइभ त्यो भोइस टेस्ट गर्दाखेरि घाँटी सुकेर अथवा के कारणवश त्यो दिनबाट मिस भएकाहरू भनौँ लङ टाइम कुर्नु पर्थ्यो क्या उनीहरूलाई पनि, 6 months 7 months year नै कुर्नु पर्थ्यो भने त्यो ट्यालेन्टहरू त फेरि कता कता जान्छ होला कि भनेर सोच लाग्थ्यो क्या मलाई।
बिरामी भएर
र टेलिभिजन भर्खर अब इस्टाब्लिस भएको, अब के गर्ने चाहिरहेको, के गर्नु भन्ने भइरहेको थियो मलाई।
कार्यक्रम पनि चाहिरह,
अनि म संसार थियो यहाँ थापाथलीमा, म संसारमा मैले हरिवंश मदन कृष्णजीहरूसँग रिक्वेस्ट गरेँ कि मलाई एउटा ठान दिनुहोस्, म त्यहाँ केही कलाकारहरूलाई छान्छु, छानेर एउटा प्रोग्राम बनाउँछु भन्ने कुरा गरेपछि अनि मैले म संसारमा चाहिँ नि एउटा प्रोग्राम गर्ने गरेर अनि शुक्लाजी हुनुहुन्थ्यो त्यो बेला नेपाल टेलिभिजनमा, he came to me एकाडेमीमा। मैले पनि एउटा म ट्यालेन्टको लागि एउटा स्टेज बनाउन चाहन्छु, प्रोग्राम बनाउँछु, त्यसमा चाहिँ नि तपाईँले गर्ने भने बाहिर आएर म टेलिभिजनभित्र त आउँदिनँ, म बाहिर सुट गर्नुपर्छ भनेपछि अन्त ओबी भ्यानहरू लिएर आएर अनि त्यहाँ हुनुहुन्थ्यो धेरै साथीहरू मसँग, सहजमानहरू, अनि त्यसपछि महेश्वरजीहरू, अनि हाम्रो धेरै साथीहरू हुनुहुन्थ्यो। र त्यसमध्येमा मेरो उमेश पाण्डे गायक भाइ पनि एसिस्ट गर्नुहुन्थ्यो मलाई। हामी र विश्व बल्लभजी मिलेर अनि त्यहाँनिर मैले के गरेँ भने गाउनेलाई पनि नाच्नेलाई पनि अनि एनी ट्यालेन्ट उहाँलाई चाहिँ हामीले अडिसन इन्टरटेनमेन्ट नेपालसँग एउटा इन्टरटेनमेन्ट गर्ने मान्छे छ भनेर यो म संसारमा त्यहाँ अडिसन लिएर अनि त्यहाँनिर त नेपालको जजहरू कहिले नारायण गोपाल, कहिले भनौँ ठुलो ठुलो हरिप्रसाद रिमाल भने धेरै धेरै दिग्गज गुरुहरूलाई चाहिँ त्यहाँ साइडमा राखेर अनि त्यहाँ ट्यालेन्टले आफ्नो कार्यक्रम चाहिँ देखाउँथे।
एन्टरटेनमेन्ट
त्यहाँनिर आएर चाहिँ हाम्रो सो गर्थ्यो प्रतिभाको डबली। त्यो प्रोग्राम चाहिँ धेरै निकै लामो भयो र केही केही चाहिँ हामीले त्यो एकाडेमीकै उसमा रङ्गमञ्च बाहिर ओपन थिएटरमा गऱ्यौँ। पछि मेरो दिमागमा के आयो भने why not let's go to the बाहिर त्यो डबलीहरूमा, कि नामै डबली छ भनेपछि ओरिजिनल डबली भनौँ, बसन्तपुर, भक्तपुर, किर्तिपुर, अनि अब जस्ट लाइक अब भास्कर राजकर्णिकारलाई लिएर आएँ मैले उद्घोषण गर्नुको लागि।
भक्तपुर।
त्यही कार्यक्रममा धेरै धेरै ट्यालेन्टहरू धेरै आएको थिए।
सो कार्यक्रम थियो। त्यसपछि झन्डै झन्डै 3000 गीतमा त यहाँले सङ्गीत वा स्वर त कम्प्लिट भयो होला, 3000 पुग्यो नम्बर टेन्टेटिभ।
अब टेन्टेटिभ यसो भयो, मैले त्यो बाहिर एल्बम सङ्ग्सहरू, रेडियो सङ्ग्सहरू अनि मेरो
ओभरअल यहाँको कम्पोजिसन जिङ्गल सबै गर्दाखेरि प्रडक्ट है more than 200 films भयो होला, 250 फिल्म्स भयो होला,
जिङ्गल सिङ्गल गर्दाखेरि पुग्यो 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 film 360 6 मुभिज।
360 सिनेमा।
अहिले दाल भात तरकारी हाम्रो मदन कृष्ण हरिवंशजीको भनौँ किरण केसीजीको पिक्चरमा हाम्रो सुदन केसीले डाइरेक्सन गर्नुभएको छ।
हजुर,
त्यो मुभीमा हरिवंशजीको त्यो कथा स्टोरी गीतमा मैले भिजिट भिसा भन्ने गाना आउन्जेलसम्म चाहिँ नि 60 पुग्यो। योभन्दा अगाडि मेरो चौका दाउ थियो। अनि अब फेरि अहिले यो हाम्रो लभ स्टेसन उज्जवल घिमिरेको
म के के सोधौँ म एकदम एकछिन है। हामी कार्यक्रम सुरु गऱ्यौँ एउटा कार्यक्रम प्रस्तुतको नाताले टेलिभिजनको एउटा सोको लागि।
यस या
ओके, त्यो डरलाग्दो च्याप्टर, डरलाग्दो नै किन भन्छु भने त्यो सबैको द बाप अफ अल रियालिटी सो भने पनि हुन्छ, गर्व हो त्यो भयो।
हामी नेपालीको गर्व हो त्यो।
त्यसलाई अब मर्यादा म भन्दिनँ, त्यसलाई केही विश्राम दिएको फेरि सुरु गर्दा राम्रो होला भन्ने मेरो एउटा सल्लाह एउटा।
गर्दा म पनि त्यही भन्नु छु।
ओके, नेक्स्ट is music.
हजुर हजुर
झन्डै झन्डै 3000वटा गीत सङ्गीत प्रडक्टहरूमा यहाँले आफ्नो कला देखाइसक्नुभयो।
नियर अबाउट।
अब अर्को डरलाग्दो पाटो भनेको चलचित्र, त्यो पनि 360 भइसकेछ।
हजुर,
यहाँले अब जीवनमा गर्न बाँकी चाहिँ के छ हजुर?
मलाई यो देशको जति पनि हामीले गऱ्यौँ नि, जसरी अहिले भर्खर I'm very proud to be you. मैले किन भनेको भने मलाई प्रतिभाको डबली सम्झाउँदाखेरि म अलिक भावनात्मक पनि भएँ म, किनभने हाम्रो देशले प्रमोट गरेको हो, समुचितले होइन, नेपालले गरेको हो, हामी सबै मिलेर गरेका हौँ, दिमागले गरेको हो।
एउटा नेपाली दिमागले गरे हो।
त्यो चिज चाहिँ नि अब भनौँ साउथ एसियामा त फर्स्ट, म पक्कै तपाईँलाई ग्यारेन्टी गर्छु म। अझ मलाई लाग्छ मैले सुन्दाखेरि अमेरिकन आइडल 2002मा आएको भन्ने मैले सुनेको छु। यो त 19 98 हो कि 89 हो समथिङ यस्तै छ,
98 त हुनै सक्दैन, त्योभन्दा धेरै अगाडि हो।
अगाडि हो।
I was in school, I was a kid
त्यो 2002 भन्दा अगाडि आएको कार्यक्रम हो यो। अनि संसारकै कुरा गरौँ त अहिले मैले सक्दिनँ, त्यो कुरा रिसर्च गर्नु पऱ्यो, हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो। होला कहीँ कुना काप्चामा कहीँ कुनै देशमा थियो कि त्यो पनि थाहा हुन सक्दैन नि, त्यो हामीले त्यो भन्नुहुन्न, त्यो बुझेर गर्नुपर्छ।
पक्कै पनि।
त्यो कुरा सम्झाइदिएकोमा thank you very much. र त्यसलाई हामीले हाम्रो कार्यक्रम भनेर कुनै पनि च्यानलले भोलिको दिन त्यसलाई माथि ल्याउन सक्छ।
र गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि यहाँको एउटा 365जना सिङ्गरहरूले एकैसाथ एउटा गीतमा यहाँको स्वर पनि,
त्यो एउटा भाइले एउटा गर्नुभएको थियो अनि हामी सबैलाई बोलाउँ, छ छ छ छ छ छ छ गरेको छु सानो।
त्यो रेकर्ड पनि मा पनि यहाँको योगदान छ। यहाँले कम्पोज गरेको र यहाँले गाएको वा अरू कसैलाई गाउन लगाएको कुनै उपयुक्त गीत के दिमागमा आउँछ होला? यो माहौललाई यसो हेरौँ त चारैतिर सर,
हेर्नुहोस्, म जहिले पनि कस्तो छ भने मेरो I have मैले मेरो कम्पोजिसनमा धेरै किसिमको गीत छ। कहिले शान्ति फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआऊ शान्ति भन्दै डाँफे मुनाल रुन्छन्।
यो माहौलको लागि के होला सर?
शान्ति अब यो उन्नतिजीले
यो माहौलको लागि यो जुन अहिले माहौल छ र अर्को अतिथि जो हाम्रो साथमा आउँदै हुनुहुन्छ उहाँको लागि पनि यसो स्मरण गर्दै,
अर्को अतिथि त मलाई थाहा छैन होइन, तर पनि अब महिला हुनुहुन्छ भने अब मैले फोक गीतहरू पनि धेरै बनाएको छु, लोकगीतहरू पनि धेरै छ मेरो।
महिला हुनुहुन्छ होइन, के म केही टर्म्स एन्ड कन्डिसन नराखिकन यहाँलाई यो माहौललाई यसो गर्दा म यहाँ यो गीत चाहिँ गुनगुनाउन चाहन्छु भन्ने के छ हजुरको कम्पोजिसन?
ए अब एकै नजरमा माया बस्यो है लुकी छिपी हेरिदिनाले, म देखाएको छैन नि को आउँदैछ, लौ न मलाई अन्धो पार्यो है एकैछिनको चिना जानीले। गाना धेरै छन् मलाई अब यहाँ गाना अब कुन गाउँमा तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लौन नि बैमानी किन, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
के गरौँ के गरौँ हुन्छ, कहाँ गयो, कुन गाउँ म? एउटा अनुमति चाहन्छु यहाँसँग ब्रेक लिने, and when we come back I'm sure उहाँको उपस्थितिले यहाँलाई, मलाई, हामी सबैलाई खुसी नै बनाउँछ होला।
हजुर हजुर,
Thank you sir.
thank you very much. होइन
On that note, ladies and gentlemen, going for हाम्रो first commercial break. When we come back, we have another special guest in It's My Show. Stay tuned. All right, Bittu, thank you so much. Ladies and gentlemen, still watching It's My Show. लागौँ अतिथि नम्बर 2 आजको लागि, एउटा अर्को प्रतिभाशाली महिला। उहाँलाई चिनाउँदाखेरि र उहाँको परिचय दिनु पर्यो भने म सोध्छु केबाट सुरु गरौँ, कहाँ गएर अन्त्य गरौँ। अर्थात् उहाँलाई एउटा महिला अधिकारकर्मी भनौँ, सञ्चारकर्मी भनौँ, गायिका भनौँ वा अरू के नै। यति धेरै प्रतिभा उहाँले आफूमा सीमित गरिदिनु भएको छ र त्यो सीमित अझ के के एक्सप्यान्ड हुन बाँकी छ त्यो एक्सप्लोर गर्ने जमर्को आज हामीले गरेका छौँ। My favorite, I love this woman, simple as that. Ladies and gentlemen, please allow me to welcome Miss Komal Oli. Well, first of all, Komalji,
भन्नुहोस्।
यहाँले के बोल्नै पर्दैन, म जेन्युनली उहाँबाट यति प्रभावित व्यक्ति हुँ। डे वानदेखि कोमल ओली भन्दा साथ म हेरिरहन्थेँ पहिला पनि, आज पनि हेरि नै रहेको छु।
मैले हेरिसकेँ त्यो,
यहाँको त्यो सुन्दरता भित्री र बाहिरी दुवै,
धन्यवाद धन्यवाद।
सो त्यसको लागि बधाई र I'm sure सरलाई पनि त्यही लाग्छ होला।
मैले देखिसकेँ यहाँहरूको त्यो अहिलेको कुराले नि
केमिस्ट्री
होइन, हजुरलाई म राम्रो लाग्दैन भनेको
एक्सप्रेसनले। होइन मलाई त मेरो त favourite, she's my favourite singer, favourite बहिनी, फेभरेट, उसको हर चिज मलाई मनपर्छ।
किन भन्नु न, किन भन्नु न, जब म भर्खर काठमाडौँ आएको थिएँ उहाँले मलाई चाहिँ ट्याक्सी कुन टायर छ त्यसमा, त्यो एड खेल्ने म हो नि,
किन?
होइन
थाहा छ मलाई,
उहाँले खेलाएको हो।
मोडल पनि हो।
म त्यसमा मलाई आउनै दिनुहुन्न, अब आफै सबै कुरा भन्नुहुन्छ भनेपछि कहिले।
त्यो कति मन पराउनु भएको थियो होला त त्यो बेलामा।
एक्ज्याक्टली। म यहाँलाई एक दशक अगाडि लिएर जान्छु, जहाँ हामी एउटा कार्यक्रममा भेला भएका थियौँ, कोमलजी र म। त्यो थियो मैत्रीपूर्ण फुटबल च्यारिटी, जहाँ अभिनेता र नेता भर्सेस सञ्चारकर्मी थियौँ हामी।
फुटबल हो।
अनि उहाँ र म एउटै टिमबाट थियौँ होइन।
अच्छा,
अनि मैले पहिलो गोल हानिसकेपछि उहाँले मलाई चाहिँ दौडेर आएर यस्तो न्यानो र मिठो अङ्गाला मार्नुभयो र गालामा चुम्बन दिनुभयो।
ओ my God,
त्यो न्यानोपन आजसम्म मलाई चाहिँ महसुस भइरहेछ, त्यसको लागि कृतज्ञता व्यक्त।
धन्यवाद। It's my so चाहिँ मेरो favourite so
Thank you so much. र अर्को कुरा चाहिँ यहाँलाई चिनाउँदाखेरि मैले त्यो माननीय भन्ने चाहिँ पद मैले जानी जानी किन गुमाएँ भने त्यो चाहिँ यहीँ बसिसकेपछि सरहरूको अगाडि नै कुरा गरौँ भनेर। यहाँको लेटेस्ट डेजिग्नेसन त्यही हो, राजनीतिज्ञ वा राजनीतिकर्मी भनौँ।
हो। हो। हो।
मजा लाग्छ त्यो सुन्दाखेरि, जब यहाँको आफ्नै एउटा लेगेसी छ, यहाँको आफ्नो एउटा पहिचान छ, त्यसपछि नयाँ एउटा पहिचान, अर्को एउटा नाम उपनाम जोडिँदाखेरि त्यसले गर्व गराउँछ कि ठिकै छ अर्को एउटा जोडियो मात्रै हो।
हो। होइन, यो राजनीति पनि एउटा कला हो, आर्ट
त्योभन्दा ठुलो कला त के पनि हुँदैन, त्यो त हामी सबैलाई थाहा छ, राजनीति ठुलो कला हो।
हो। राजनीति ठुलो कला हो, राजनीति ठुलो विज्ञान हो, राजनीति ठुलो ज्ञान हो, होइन? सर्वजन हिताय सर्वजन सुखाय, सबैको सुख समृद्धिको लागि गर्ने आर्ट, कला। त्यस कारणले गर्दाखेरि गीत सङ्गीतमा हुँदाखेरि केही वर्ग, केही समुदाय, केही मान्छेहरूको मनलाई आनन्दित पारिन्थ्यो भने यसले चाहिँ अब होइन सर्वजनलाई को लागि काम गर्ने, त्यसकारण यो एकदमै राम्रो आर्ट, यो कला हो। यहाँ त्यस कारणले यो क्षेत्रमा आउँदाखेरि चाहिँ आफूलाई गर्वै लाग्छ नि।
पक्कै पनि। र केही वर्ष अगाडिको महाभूकम्प जुन थियो त्यो दौरानमा उहाँले रेडियोबाट जुन आफ्नो योगदान दिनुभएको थियो त्यसको लागि चाहिँ समस्त नेपालीको तर्फबाट लिटरली यहाँले दिएको इन्फर्मेसनमा बेस्ड भएर समाज चलिरहेको थियो।
हो,
किनभने टिभी हेर्ने चलन त थिएन, किनभने घरभित्र हुन्छ टिभी, भएकोहरू कति फुटी पनि सकेका थिए।
धन्यवाद,
रेडियो थियो, ब्याट्रीबाट चल्थ्यो, सबैजना टेन्टमा बसेर उहाँले सोलो ह्यान्ड, सोलो नै भन्छु म त्यसलाई, एकल काँधमा उहाँले रातिसम्म यो भयो, कहाँ पराकम्पन गयो, त्यो हो कि होइन, नयाँ हो कि कति रेक्टरको गएछ, के गर्नुपर्छ भने जुन तरिकाले म लगायत हामी सबै नेपालीलाई यहाँले अपडेट गरिदिनु भयो,
न एकदम एकदम म पनि यहाँ छु है, त्यसको लागि म पनि हुँ।
thank you,
त्यसको लागि जति नमन गरे पनि हामी कम हुन्छ होला।
धन्यवाद। वास्तवमा त्यो क्षण चाहिँ मेरो लागि पनि जीवनको अविस्मरणीय हो, किनभने चाहिँ मैले चाहिँ खालि पराकम्पन हो कि नयाँ भूकम्प हो कि भन्ने भन्दा पनि जनता र सरकारको बिचको पनि एकदमै ब्रिजको काम गरिरहेको थिएँ।
Bridge,
किनभने त्यो बेलामा बिजुली थिएन, त्यो बेलामा टेलिफोनहरू थिएन, फोन चार्ज गर्ने माध्यम थिएन, मान्छेले गाडीमा गएर गाडी स्टार्ट गरेर चाहिँ नि फोन चार्ज गरेर राख्नु भएको थियो, त्यसरी सुनिरहनु भएको थियो। सबैजना चाहिँ नि आफ्नो घर आफ्नै लागि शत्रु भइराखेको थियो, सबै घर बाहिर बसिरहनु भएको थियो भन्दाखेरि चाहिँ रेडियो बाहेक केही पनि माध्यम थिएन। र त्यसमा चाहिँ आफूले एउटा आत्मविश्वासको साथ त्यहाँ बसेर, भित्र बसेर 24 आवर जस्तो सधैँ काम गरेँ मैले।
true true
त्यस कारणले
मलाई के लाग्छ भने नि त्यो बेलाको कुरालाई म जोडिहालौँ, मैले कोमल बहिनी यहाँ भएर भनेको होइन कि त्यो एउटा राजनीति गर्नको लागि एउटा नेता भोलिको दिन राजनीतिक नेताको लागि उसले हिजो समाजमा बसेर एउटा जनता भएर चाहिँ डिभोसन र डेडिकेसन भनौँ न, एउटा बलियो भएर नि अब भाग्छ नि कति त होइन, अब नेताहरू पनि भागा भाग पनि हुनसक्छ नि, तर उसले त्यत्रो भैँसालो भूकम्प भएको बेलामा जनतालाई सेवा गरेर त्यस्तो डरलाग्दो छेड, अब त्यो जस्तो डरलाग्दो छेड त अरू हुनै सक्दैन नि, भोलि फेरि पुरै आएर त्यो नहोस् पनि हुन सक्दैन।
true. Touchwood नहोस् नहोस् नहोस्, टचवुड
त्यहाँ त्यही बेलामा ऊ रेडियोमा बसेको बेलामा अर्को भैँसालो पनि ठुलो आउन सक्थ्यो नि होइन, तर ऊ त्यहाँ
आइ पनि रहेको थियो नि होइन?
आइरहेको।
आइ पनि रहेको थियो, तर त्यहाँ विषयमा चाहिँ निडर भएर जनतालाई एउटा भनौँ न एक ठाउँबाट पनि सद्भावको प्रेमको छ नि एउटा भनौँ एउटा म्यासेज र नडराउँ बसौँ हामी सबै यस्तो छौँ भइरहेछ भनेर म्यासेज दिन सक्ने त्यो निडरताले गरेर र उसको साङ्गीतिक फेरि जीवनको अर्को एउटा यात्राले गरेर आज माननीय भएको हो कि जस्तो मलाई लाग्छ।
Thank you.
पक्कै पनि, प्लिज।
एउटा कुरा त्यस बेला चाहिँ त्यसपछि पनि 6-7 दिन त हामीले भित्रै बसेर स्टुडियोमै काम गऱ्यौँ होइन। त्यसपछि पनि म चाहिँ म्युजिक थेरापीको लागि लगभग 14 जिल्ला गएँ रसुवादेखि लिएर होइन, रसुवामा पनि भूकम्प आइराखेको थियो। त्यसपछि भक्तपुरका विभिन्न ठाउँमा, ललितपुर, सिन्धुपाल्चोक, नुवाकोटदेखि, धादिङदेखि, गोर्खादेखि, गोर्खाको गाउँ गाउँमा गएर होइन, त्यहाँको बालबालिकाहरू स्कुलमा बसेको, हरेक ठाउँमा बसेका केटाकेटीहरू, आमा बुवाहरू, उहाँहरूको लागि चाहिँ मैले चाहिँ एउटा म्युजिक थेरापी, उहाँहरूलाई सङ्गीतले उहाँहरूलाई बल प्रदान गर्ने, ऊर्जा प्रदान गर्ने खालको काम गरेँ। त्यो झन् मेरो लागि एकदम ठुलो चाहिँ आत्मसन्तुष्टिको कुरा थियो, सेवा थियो।
अब त्यो बेला हामीले पनि वाच गरिरहेको थियौँ, म सङ्गीत नाट्यमा थिएँ र फर्स्ट डे जुन हामीले चाहिँ के गर्यौँ भने त्यही थेरापीकै, अब हामी यसै बस्नुहुन्न, गाउँ गाउँमा पठाउनुपर्छ र त्यो गाना म्युजिक होइन कति ड्रामा नाटक सबतिर पठाउनुपर्छ भने फर्स्ट डे we started.
हजुर हजुर,
अनि हामीले सुन्नमा आयो कि कोमल पनि लागिरहेको दौडिरहेको छ
हो हो।
वाउ।
भन्दाखेरि
फर्स्ट डे नै मैले चाहिँ टुँडी खेलमा बालबालिकाहरूको लागि गरेको, अनि कान्तिपुर पत्रिकामा भोलिपल्ट आउन साथ होइन फोटोसहित आयो, न्युज आयो। त्यसपछि चाहिँ धेरै ठाउँमा चाहिँ नि उहाँहरूले बोलाउन थाल्नुभयो स्कुलहरूमा, अनि जहाँ जहाँ चाहिँ नि क्याम्पहरू राखिएको थियो त्यो ठाउँमा बोलाउन थाल्नुभयो। त्यसपछि एकदम राम्रो भयो।
अब चाहिँ सरलाई म रिक्वेस्ट गर्छु, अब यो व्यक्तित्व अगाडि हुँदाखेरि चाहिँ कुन गाना दिमाग मानस पटलमा घुमिरहेछ?
अब कोमलसँग गानाको कुरा गर्नु त म उसको आवाजको फ्यान पनि, नेपाली लोक छ नि, लोक सङ्गीतको एउटा लोकरत्नै हो नि, एउटा आवाजको चाहिँ होइन
यो यसमा फेरि जोड्न चाहिहाल्यो होइन, उहाँसँग म कति जोड
म जान्छु यहाँ आफै गफ गरेर, मेरो खासै यहाँ काम आज छैन जस्तो छ।
होइन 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 जानुहुन्न, बस्नुपर्छ बस्नुपर्छ।
म सुन्छु, म आज दर्शक म त्यहाँ हो, सरहरू यहाँ आएर चले। यस,
फिल्ममा चाहिँ मैले गाना गाउन, गीत गाउन पाएकी थिइनँ। मेरो एल्बम आएको थियो मलमलकिरी जुनकिरी, र त्यो चाहिँ म्युजिक नेपालबाट निस्केको थियो। 19 निस्केकै थिएन, निस्किन लागेको थियो।
थिएन थिएन।
मैले चाहिँ 48 सालमा गाएको गीत हो मलमलकिरी जुनकिरी। त्यसपछि चाहिँ 1997मा फर्स्ट टाइम मदन कृष्ण श्रेष्ठ, हरिवंश दाई, प्रकाश श्रेष्ठ दाईसँग चाहिँ बेलायतको म्युजिकल टुरमा मेरो फर्स्ट म्युजिकल टुर त्यही नै थियो। त्यो बेला बेलायत जान पाएको थिएँ। फर्केर आइसकेपछि दाईको चाहिँ माइली चलचित्रमा एउटा गीत रहेछ, लोकगीत। अनि त्यसपछि मैले चाहिँ त्यो ब्रेक पाएँ, तिमी हामी, मेरो पार्ट चाहिँ अघि दाईले गाउनुभयो जस्तो लाग्छ मलाई होइन।
ल अब यहाँको तर्फबाट चाहिँ सुरु गरौँ।
मेरोमा चाहिँ यो मनमा साह्रै नै पर्दैछ पिर, पापी नजर हे माया किन मतिर, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा भन्ने गाउन पाएँ। त्यसपछि त मलाई यस्तो क्लिक भयो मेरो जिन्दगीमा कि म अगाडि अगाडि कहिले पछाडि फर्किन परेन।
कहिले फर्किन पनि नपरोस् सर, म हजुरका फेरि फर्केँ यो माहौलको लागि एउटा
त्यसैले
यो के छ भने
she deserves a good song.
सानो कुरा, म उसको के अरे कोमलका गीतहरू सुनिरहन्थेँ, उसमा एउटा किसिमको त्यो गलामा छ नि एउटा हाम्रो भनिन्छ फ्लुट्स भन्छ नि, फ्लुटको टोन हुन्छ नि, फ्लुट टोन हुन्छ, सारङ्गीको भाका हुन्छ, त्यसलाई हामी पहाडी ग्लिज भन्छौँ नि, त्यो उसको गलामा मिठोसँग आउने त्यो सुनिरहेको थिएँ। यो गाना माइली चलचित्रको लागि बम्बईमा म्युजिक ट्र्याक रेकर्डिङ गऱ्यौँ हामीले, तिकै गायकले गाउने भन्ने पनि कुरा भइरहेको छ। अनि मेरो दिमागमा चाहिँ कता कता कोमलको आवाज छ नि, त्यो जुन गुनगुनाएको आवाज छ नि, त्यसले भनेर मैले प्रड्युसरलाई रिक्वेस्ट पनि गरेँ, होइन यो हामी लोकगीत हो, यो यस्तो दोहोरीलाई पनि भोलि काम लाग्छ, यो गीत नेपाली आवाजमै त्यो मिठो गर्नुपर्छ है भनौँ भनेर त्यो गीतलाई हामीले यहाँ ल्यायौँ र म्युजिक नेपालमा प्रेमराजा महत र कोमलको आवाजमा यो गीत गरेँ। तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लाउन नि बैमानी किन, बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, छड्के सलाम छ मायालाई पहिलो भेटमा।
कोमलजीको मलाई सबभन्दा मनपर्ने कुरा भनेको चाहिँ निडर, र उहाँलाई एभ्री टाइम म हेर्छु मलाई लाग्छ सही र रियल नेपालको महिलाको चित्रण चाहिँ उहाँले गरिदिनुहुन्छ, चाहे त्यसलाई गाउँलाई समेटेर होस् वा सहरलाई समेटेर होस्।
Thank you.
उहाँ अङ्ग्रेजसँग अङ्ग्रेजी किसिमले चाहिँ व्यवहार गरिदिनुहुन्छ, अर्कोसँग अर्कै किसिमको व्यवहार हुन्छ। जुन फ्लेक्सिबिलिटी यहाँमा छ त्यसको लागि चाहिँ हामी यहाँलाई धेरै धेरै बधाई गर्छौँ। अब यो भइरहँदा सबैभन्दा मनपर्ने डेजिग्नेसन चाहिँ यहाँलाई चाहिँ कुन हो?
Thank you.
यहाँको नामभन्दा अगाडि
माननीय नै हो, माननीय नै हो। यो चाहिँ हत्तपत्त सित्तीमित्ती पाउन सक्ने चिज होइन।
कान्छीको माया हुन्छ होइन?
कान्छीको
अहिले तपाईँको कान्छी हो नि त माननीय पद भने।
मसँग म्युजिक सङ्गीत भनेको मेरो एडिक्सन हो, मेरो रगतमा छ होइन। त्यसको लागि डेजिग्नेसन आवश्यक पर्दैन। त्यो चाहिँ म छु, त्यो रहन्छ।
मेरो मृत्यु पश्चात त्यो जान्छ। यो चाहिँ माननीय भन्ने कुरा चाहिँ सीमित समयको लागि प्राप्त छ। यो मलाई चाहिँ काम गर भनेर दिएको जिम्मेवारी हो, देश र जनताको सेवा गर्नको लागि दिएको जिम्मेवारी हो। यस्तो जिम्मेवारी हो जसले चाहिँ देशलाई दिशानिर्देश गर्छ र जनताको लागि चाहिँ कानुन बनाउँछ, नीति नियम बनाउँछ। त्यसैले गर्दाखेरि चाहिँ यो डेजिग्नेसन चाहिँ मेरो लागि यो अहिलेको यो मेरो मातृभूमिको लागि, मेरो देशको लागि यो डेजिग्नेसन चाहिँ म एकदम एक ठुलो रेस्पेक्ट छ मेरो यो प्रति।
तर त्यो सबै भनिरहँदा जति पनि यहाँले आफ्नो लेगेसी कायम गर्नुभएको छ, यो पद पाउनुभन्दा अगाडिको समयको कुरा गर्दैछु, त्यो कोमल ओलीलाई यदि यो माननीय कोमल ओलीले पर्फर्म गरेन भने त्यो कोमल ओलीलाई पनि असर गर्न सक्छ भन्ने त चेतना छ नि होइन यहाँ?
हजुर, हो, सक्छ सक्छ, त्यो सबै मसँग छ, त्यो मसँग छ एकदमै।
Yeah, beautiful question.
किनभने म राम्रो समाचार वाचिका हुँ भन्ने म आफैलाई गर्व गर्छु। किनभने चाहिँ मेरो आवाज यति नेपाली जनको मन मनमा र दिमागमा छोएको थियो कि म पसलमा गएर मलाई यस्तो चिज दिनुहोस् भनेपछि तपाईँ कोमल ओली हो भन्नुहुन्थ्यो। यति धेरै मिडियाहरू पनि थिएनन् होइन। त्यस कारणले गर्दा मेरो समाचार वाचनमा पनि मलाई लाग्छ मैले आफ्नो राम्रो जति सकेको मैले चाहिँ दिएँ होइन।
त्यसमा कुनै पनि प्रश्न हामीले सोधेको होइन कोमलजी, तर जुन पदमा हुनुहुन्छ र यहाँलाई एउटा कुरा भनिदिइहालौँ,
अर्को कुरा चाहिँ नि त्यसैले म जहिले पनि जहाँ जाँदाखेरि पनि सञ्चारकर्मी भन्छु आफूलाई। म सञ्चारकर्मी हुँ, तपाईँहरूको साथमा छु भन्छु, किनभने हुँ नै सञ्चारकर्मी।
म इन्ट्री गरेँ एउटा यो
प्लिज।
सञ्चारकर्मी कहिले पनि भुभु हुँदैन
साह्रै म
हुँदैन,
होइन। त्यसैले गर्दाखेरि
एउटा इन्ट्री गरिदिन्छु।
फुपू त प्रेमिका त हुँदैन भन्ने कुरा आयो यहाँ होइन, सञ्चारकर्मीको त टाढै कुरा राखौँ।
म यस यही म इन्ट्री के गरिदिन्छु भने प्राप्ति भनिन्छ क्या।
हजुर,
प्राप्ति कोमलले जुन प्राप्ति गरेको छ नि समाजसँग भनौँ यो नेपाली जनसँग प्राप्ति गरेको कुरा के छ भने राम्रो समाचार वाचिका, राम्रो स्वरकी धनी गायिका, त्यसले उनको हृदय हृदयमा बसेको कोमल हो।
एक्ज्याक्टली
राजनीतिमा ऊ अब आएपछि उसले त्यो किसिमको प्राप्ति पाउनुको लागि जुन किसिमको डेडिकेसन गरेको थियो उसले पहिला आफूलाई लाइफमा राखेको थियो, त्यो उसले पक्का पनि राजनीतिमा राखिदियो भने त्यो त झन् त्यो दुइटै मिलेर झन् एउटा
मलाई फेरि
होइन,
चुलिन्छ कि जस्तो लाग्छ।
उहाँको प्रतिभा र उहाँको कलामा मलाई कुनै शङ्का उपशङ्का होइन सर, तर यहाँले के नबिर्स्यो भने यहाँ एक्लै हुनुहुन्न,
त्यो नै आधार स्तम्भ हो होइन, बिर्सन्न, मैले त्यही भनेको, त्यही नै आधार स्तम्भ हो।
यहाँको टिम राम्रो छ मात्र बुझ्न खोजेँ मैले।
मेरो गीत सङ्गीत मेरो पहिलो गोडा हो, सञ्चार क्षेत्र मेरो दोस्रो गोडा हो, अनि मेरो उद्घोषण, मेरो कार्यक्रम सञ्चालन मेरा हातहरू हुन् होइन, मन मस्तिष्क मेरो आवाज चाहिँ मेरो सङ्गीत हो। त्यस कारणले गर्दाखेरि हरेक ती कुराहरूले नै म आज माननीय भएकी हो कि। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू मेरो साथमै छन्, कहिल्यै भुल्दिनँ र ती चिजहरूप्रतिको मेरो रेस्पेक्ट झन् बढ्दै बढ्दै गइरहेको छ।
त्यसमा टु सम it up, यसलाई कन्क्लुड गरौँ। मैले यो प्रश्न किन र यो प्रसङ्ग किन उठाएँ भने जो व्यक्तिको चाहिँ म यति धेरै प्रतिभा बोकेको व्यक्तिको म कायल हुँ, त्यो व्यक्तिले अर्को एउटा पाटो अप्नाएको छ जीवनमा र त्यो पाटोमा पनि उहाँले सफलता पाओस् भन्न नै खोजे हो।
गुड।
त्यस्तो सुरज, एउटा कुरा अझ त्यसमा छुट्यो अर्को कुरा, म चाहिँ
होइन, यहाँ आउनुहोस् न, यहाँ आउनुहोस्, म त्यहाँ
नेपालबाट वक्तृत्व कलामा फर्स्ट भएर मैले एक्सपोमा जापानको ओसाकामा 47 कन्ट्रीको चाहिँ नि वक्तृत्व कला प्रतियोगिता भइरहेको बेलामा मैले दिएको स्पिचमा सर्वोत्कृष्ट भएर आएर नेपाल आएर नेपालमा चाहिँ पहिलो राइजिङ नेपालको
त्यसको चित्र हामीलाई प्राप्त भएको छ।
चाहिँ नि फोटो छापेको थियो, मेरो जीवनको पहिलो होइन, त्यति मात्रै।
यस,
म चाहिँ साफ खेलमा नेपालको तर्फबाट प्रतिनिधित्व गरेर दुईचोटिको साफ गेममा खेल्न गएकी छु, बङ्गलादेश र पाकिस्तान। त्यसमा चाहिँ 800 मिटर 4x4 relay. त्यस कारणले म खेलाडी पनि हुँ, उत्कृष्ट खेलाडी।
थाहा छ मलाई पक्कै पनि। तपाईँ आइडियल हो क्या हाम्रो तपाईँ। अब म सर कहाँ आएँ, सरलाई पनि सरसँग जोडिएको विभिन्न डेजिग्नेसन मध्ये सबभन्दा प्यारो र यो चाहिँ यो मेरो मुटु, this is me भने यो अरूले मलाई दिएको चिज हो, किनभने मैले त्यस्तै राम्रो काम गरेछु होइन, सम्मानको रूपमा आएको छ होला, अनरीको रूपमा आएको छ होला, तर यो चाहिँ म हुँ र म भनेकै यही हो भन्ने चाहिँ कुनै डेजिग्नेसन यहाँले जोडिएको?
हजुर, मेरो लाइफमा यस्तो भयो, म अब सङ्गीतमा त आफ्नो अब क्यारियरलाई मैले सङ्गीतमा लिएर आफूलाई त्यागेँ। एकाडेमीमा म 34 इयर्स त्यहाँ जाँदा एज अ म्युजिक डाइरेक्टरको रूपमा पनि बसेँ। त्यो बेला गभर्मेन्टले मलाई मेरो त्यो सिस्टर कनेक्सन भनौँ रोलहरू समुजितलाई फिल्म डेभलपमेन्ट बोर्डमा एक्जिक्युटिभ चेयरम्यान बनाउँदाखेरि मैले त्यो भवन सेतो घर एउटा चलचित्र उद्योगको मैले बनाएँ पनि र हामीले फेस्टिभलहरू पनि गऱ्यौँ। धेरै कन्ट्रीहरूकोबाट चाहिँ कलाकारहरू पनि आउनुभयो, नेपाली फिल्म इन्डस्ट्रीलाई डेभलप गऱ्यौँ। अहिले डिजिटल जुन सिस्टम आइरहेको छ त्यो बेला डिजाइन गरेका फिल्महरू हाम्रा बेलाको कुराहरू हुन्। हामीले चाहिँ फिल्म नगरी सिटीको लागि पनि डिजाइन गऱ्यौँ र धेरै बेला लामो काम पनि त्यो बेला गरेका थियौँ र त्यो चिजहरू अहिले देखिरहेको छ हामीले योजना गरेको कुराहरू। र त्यसपछि नेपाल टेलिभिजन पनि बसेँ म र एक एक घन्टामा समाचार आउने, न्युज आउने, जुन सायद मलाई कोमलले पनि आएर समाचार त्यो बेला बोलेको जस्तो लाग्छ मलाई।
हो।
र स्क्रोलिङको टाइम पनि त्यहीँबाट सुरुवात गरेँ मैले नेपाल टेलिभिजनबाट। तर त्यो चाहिँ मेरो कस्तो पाटो थियो भने म इन्टरटेनमेन्टको प्रोग्रामको प्रड्युसर बनाउने एउटा पनि तितो सत्य टाइपको कार्यक्रमहरू मैले त्यहाँ ल्याएँ, बनाएँ। देवराज गिरी हाम्रो दिपाजी ल्याएर कार्यक्रम गर्नुभयो, सुपर एकदम राम्रो कार्यक्रम भयो। लेखेँ मैले 35 भाग, 35 भागसम्म मैले आफैले क्रिएट गरेको हो त्यो प्रोग्राम चाहिँ। अब त्यसपछि म आफ्नै लाइन हो नि, आफ्नो लाइनभित्रमा चाहिँ त्यो राजनीति, म त राजनीतिमा छैन, म चाहिँ नि लाइन आफ्नै लाइनभित्र मात्रै समष्टिमा थिएँ। फेरि एकाडेमीमा आएँ, सङ्गीत नाट्य एकाडेमीमा बसेँ र कलाकारहरूलाई परिचय पत्र एउटा आइडेन्टिफिकेसन बाँडेँ, त्यहाँको कर्मचारीहरूलाई थाहै गराएँ।
7 कक्षा पढ्दाखेरि पाण्डव सुनुवार दाईको रेडियो नेपालमा प्रश्न उत्तर थियो, त्यसमा चाहिँ मैले एउटा प्रश्न लेखी पठाएको थिएँ स्कुलबाट, पाण्डव दाई मलाई हिरोइन बन्न, हिरोनी बन्न मन छ, के गर्नु पर्ला भनेर। त्यो बेलादेखि मलाई हिरोइन बन्ने मन थियो कि सबजनाले मलाई चाहिँ एकजना इन्डियाको अभिनेत्रीसँग चाहिँ तुलना गर्नुहुन्थ्यो गाउँमा होइन, जिनत अमान जिनत अमान भने स्कुलमा के ए भक भनेर भन्थ्यो होइन। त्यस कारण त्यस्तो त्यो
मनमा चाहिँ thank you भन्थ्यो होला, बाहिर जाने भाग भन्यो, मनमा चाहिँ how sweet of you भनेर।
त्यसपछि चाहिँ काठमाडौँ पछि चाहिँ त्यस्तै भयो। अनि त्यति साह्रो आफ्नो करियरमा सधैँभरि दुःखसँग लागिराख्न पर्यो, किनभने म एउटा मध्यम वर्गीय परिवार, गाउँमा जन्मे हुर्केको, गाउँमा पढेको, काठमाडौँ आइसकेपछि आफ्नो उभिने ठाउँ, आफू बस्ने ठाउँ, आफ्नो जीवनयापन गर्ने एउटा स्वाभिमानका साथ बाँच्ने स्थान बनाउनु थियो। त्यसको लागि धेरै दुःख गर्नु पर्थ्यो। त्यसैले हिरोइन बनेर लगाउनलाई लुगा त्यस्तै खालको फेसन गर्नको लागि सायद मसँग त्यो बेलामा अलि अभाव थियो। त्यसपछि चाहिँ जब पछि म राजनीतिमा खेलिसकेपछि, फिल्म खेलिसकेपछि मलाई यस्तो लाग्यो कि एउटा फिल्मको हिरोइन भइहालेँ, गायिका भन्ने थियो, अब नायिका भन्ने थपिहाल्यो भन्ने भयो। त्यसपछि फिल्म हेरेँ होइन, त्यस कारण
सी is to अनेस्ट है।
नो भेरी खुला किताब, खुला छ, खुला छ।
अर्को सबभन्दा उहाँको सबभन्दा ठुलो गुण भनेको she is so honest, very true.
त्यसपछि चाहिँ कति ठाउँमा सुट गर्दाखेरि चाहिँ मैले नजानेर राजेश हमालज्यूले सिकाउनु भएको थियो कि यस्तो गर्नु। उहाँले मलाई झ्याममा हान्नुपर्ने थियो होइन, झ्याममा हान्नुपर्नेमा चाहिँ नि उहाँले मलाई हान्नुपर्ने थियो होइन।
उहाँले यहाँलाई कि यहाँले उहाँलाई? ओके,
त्यसपछि तर मैले चाहिँ यसो विचार गरेँ, उहाँले धेरै, उहाँको चाहिँ वान टेकमा ओके हुन्थ्यो, मेरो चाहिँ धेरैचोटि टेक लिन पर्थ्यो होइन, टेक लिनुपर्ने, उहाँले भन्नुपर्ने फेरि होइन, यसो गर्नुहोस् न भनेर सिकाउनुहुन्थ्यो।
टेक्का टेक्का टेक्का।
त्यसपछि चाहिँ मलाई यस्तो लाग्यो कि ए मेरो लागि चाहिँ यो एउटा अनुभव भइहाल्यो, त्यस कारण फिल्म चाहिँ नि मेरो लागि यो राजनीति ठिक छ, किनभने मेरो मनमा मनस्थिति भइसकेको थियो कि म राजनीतिमा जानुपर्छ भनेर।
पहिलो चलचित्र त्यो पनि सिधै राजेश हमालसँग हो नि, सक्छ त कसै जो पाए तपाईँले त त्यति भए पनि गरिदिनु, अरू भए त त्यति पनि
राजेश हमालजीसँग त्यो पनि फेरि राजनीति विषय नै थियो, त्यो पनि फेरि षड्यन्त्र गरेर राजेश हमालजीलाई मार्ने नै थियो त्यो रोल के चलचित्रमा।
हो चलचित्रमा। ओके, रियालिटीमा पनि राजनीतिमा मार्ने चलन मर्ने चलन छ अहिले?
छैन छैन, बिल्कुल। अहिलेको राजनीतिमा चाहिँ नि हामीले वास्तवमा राजनीतिलाई जहिले पनि फोहोरी खेल, गुन्डाहरूको खेल यस्तो यस्तो भन्छौँ होइन। त्यो राम्रो मान्छेहरू, पढे लेखेका मान्छेहरू, शिक्षित मान्छेहरू आउन नचाहेर त्यस्तो भएको हो। एकदम सुन्दर छ राजनीति। राजनीतिमा चाहिँ पढे लेखेका यहाँहरू जस्तो मान्छेहरू राजनीतिमा आउनुपर्छ ताकि
म राजनीतिलाई त्यति नजिकबाट त बुझ्दिनँ, तर मलाई के थाहा छ भने तपाईँ राजनीतिमा इच्छुक भए तापनि नभए तापनि राजनीति चाहिँ तपाईँमा जहिले पनि इच्छुक हुन्छ अरे कि मानसमा।
एक्ज्याक्टली एकदम मानसपटलमा आउँछ।
एउटा दुईवटा मान्छे बसेर गफ गर्नु भनेको नै त्यहाँ राजनीति हो, होइन?
एक्ज्याक्टली। त्यसैले गर्दाखेरि राजनीति अहिले त्यस्तो छैन। कथम कदाचित अपवादको रूपमा एउटा दुईवटा त्यस्ता घटनाहरू भइ नै रहन्छन् विश्वव्यापी रूपमा, चाहे हतियारको राजनीति होस्, गुन्डागर्दी होस्, चाहे पेन कलमको विचारको गुन्डागर्दी होस् होइन।
Amazing people, amazing talk and amazing few more minutes of It's My Show. Stay tuned. Alright, thank you Bittu. अब म लागौँ सर कहाँ। मैले काहीँ कतै कसैबाट सुनेको के थियो भने यो so specific about certain things in life.
हजुर,
For instance, क्याप्सिकमलाई यसरी समात्ने अनि माथिबाट क्याप्सिकमको 2-3 इन्च मात्रै काट्ने, त्यसमा ठ्याक्क 2 स्पुन मासु किमा, अनि त्यसमा प्याजलाई ठ्याक्क आधा सेन्टिमिटरको स्लाइस बनाएर त्यसमाथि राख्ने, अनि हल्का आँचमा 7.5 मिनट जति मात्र उमालेर लियो त भन्नुहुन्छ अरे हो।
यो how do you know about this या? कसो थाहा भयो तिमीलाई? म एउटा खानालाई खानेकुरामा अलिकति मलाई खुब मिठो मिठो खाना मनपर्छ, विभिन्न किसिमको ट्राई गर्नु।
होइन, मिठो सबैलाई मनपर्छ सर, तर सरलाई मिठो पनि उहाँले भनेको यति इन्च काट, यति मिनट त्यो गर, त्यसमा त्यति टिस्पुन यो हाल, अनि हल्का यसो हातमा लिएर अलिकति 2 सेकेन्डको लागि नुन छर्की, यस्तो स्पेसिफाई हुन्छ कि उहाँको,
मेरो के थियो भने मेरो फ्यामिलीमा पनि मेरो फुपूहरू हुन त म पनि मध्यवर्गीय परिवारबाट हो। मेरो परिवारमा पनि धेरै भनौँ स्ट्रगलहरू छन् लाइफमा। मेरो परिवारमा मेरो फादरले अथवा मेरो फुपूहरूको आफ्नो आफ्नो उ छ। अनि खाना चाहिँ अलिकति मिठो किसिमले बनाएर खाने त्यो देखिरहेको चिज हुन्थ्यो। अनि त्यो एकचोटि महाराजगञ्जमा मेरो घर त्यो जापानिज एम्बेसी अगाडि पनि त्यो एउटा त्यहाँ मजाको एउटा त्यसले गजबको खुवाउँथ्यो त्यो क्याप्सिकमलाई चाहिँ मजाले चट्ट काटेर केमा हालेर प्याज पनि टक्क राखेर सट्ट बोइल गराएर दियो, खुब मिठो हुन्थ्यो त्यो क्या। अनि त्यो खाना अनि हामीहरू साथीभाइ कहीँ गयो होला खानु मन लाग्यो त्यो भने अब त्यसलाई भन्यो एउटा यसरी लिएर आयो भने नबुझ्ने, अनि बोलाएर यसलाई यति गर यसो गर भनेर कुनै ठाउँमा सन्दर्भमा भन्यो होला, मैले खाएँ होला।
त्यस्तै बनाउनु। त्यो मेरो कानसम्म कसरी आइपुग्यो होला भनेपछि हाम्रो पकड अलिकति ठिकै छ होइन?
हो, एकदम राम्रो।
राम्रो छ, राम्रो छ, ल very good, very good.
Okay, र यहाँसँग सम्बन्धित केही चित्रहरू पनि प्राप्त भएको छ र कुराकानी रमाइलो हुन्छ होला।
हजुर,
यस,
ओ my God,
धेरै कम व्यक्तित्वले त्यो सौभाग्य प्राप्त गर्छ नि। नेपालका दुई चर्चित नायिका करिश्मा महानजी एक साइडमा हुनुहुन्छ, गौरी मल्लजी अर्को ठाउँमा हुनुहुन्छ र बिचमा यहाँ हुनुहुन्छ। के म यहाँलाई प्रश्न सोध्न सक्छु, यो किन भयो, यो कहाँ भयो?
होइन, हामीहरू एउटा किसिमले चलचित्रमा चाहिँ समकालीन जस्तै पनि भयौँ। मेरो गीत सङ्गीतमा करिश्माको पनि धेरै अभिनय छ र गौरीको पनि छ, र हामी सँगैसँगै धेरै अब एक किसिमले त्यो राइट त्यो फिल्म इन्डस्ट्रिजको चाहिँ ग्रुमिङ भएको बेलामा हामी टुगेदर थियौँ।
कोलगेट।
यो कुनै स्पोर्टिङ इभेन्टमा, क्रिकेट हो सायद, फुटबलको लागि त यो सायद।
यो फुटबलको लागि कोलगेटले गरेको एउटा छ नि, के हो यो, उसमा हामी सँगै फुटबल खेलेका थियौँ, त्यो बेलाको फोटो हो यो।
ओके,
चिठी आएन चिठी आएन मेरो मायालुको मलाई चिठी आएन, एउटा त्यो भयो।
हजुर।
अर्को म त रिसाउँछु बोल्दै बोल्दैन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन,
अब रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन,
ए
मुसुक्क हाँसिदेऊ फुल फुले छै हो पानी परेपछिको आकाश खुले झै।
हाँसिदेऊ परेपछिको आकाश खुले झै।
आहा,
यहाँको गीत हामीलाई पनि याद छ sir.
Thank you.
Next picture,
मेरो बुवा आमा, हामी हाम्रो परिवार हो।
ओ कोमल कहाँ छ?
मेरो दाई, मेरो भाइ, मेरो बहिनी अनि म।
रातो कुर्ता सुरुवाल लगाएको चाहिँ हाम्रो
रातो कुर्ता सुरुवाल लगाएकी राम्री,
राम्री, असाध्यै राम्री।
राम्रो छ।
असाध्यै राम्री।
अर्को एउटा कुरा, वाट्स विथ कोमलजीको हेयर स्टाइल? तपाईँलाई यहाँलाई कहिले पनि लामो कपाल मन परेन? मलाई कुनै पनि स्मरण छैन होला यहाँको लामो कपालसँग चाहिँ।
छैन कपाल लामो। 7 कक्षा पढ्ने बेलाभन्दा पहिला चाहिँ मेरो कपाल यहाँसम्म थियो, मेरो कम्मरसम्म आउँथ्यो कपाल। पछि चाहिँ म एकदम रुन्थेँ स्कुल जाँदाखेरि, जस्तो बाँड्दै पनि मलाई मन नपर्ने, त्यो भएन मेरो आमाले राति काटिदिनु भएको।
आजसम्म पाल्ने आँट आएन।
त्यसपछि चाहिँ मलाई इजी नै भयो। अब त झन् धेरै सजिलो।
एक ताका त यस्तो हेयरस्टाइल गर्छ महिलाहरूलाई कोमल ओली कट पनि भन्छ नि, होइन बजारमा?
धेरै ब्युटी पार्लरमा चाहिँ सायाम ब्युटी पार्लरमा कोमल ओली कट काटिदिनुहोस् भन्न जानुहुन्थ्यो लेडिजहरू।
हो, अधिकांश त्यहाँबाट सुरु भयो होला, तर अधिकांशले चाहिँ सानो भएपछि कोमल ओली कट भन्छ। एउटा लेगेसी त्यो पनि छ।
Thank you.
Alright, मैले यो चित्र राख्नुको कारण चाहिँ यहाँले स्वर्गीय नारायण गोपालदेखि लिएर नातिकाजीदेखि लिएर गोपाल योन्जन, तारादेवी, पुष्प नेपाली, अरुणा लामा सबैसँग काम गरेर फेरि भर्खरको नयाँ पुस्ताको निशान भट्टराईसम्म पनि यहाँको जुन साङ्गीतिक क्षेत्रमा योगदान छ त्यसलाई सम्मान गर्नलाई मैले चित्र राखेको छ।
Thank you very much. म मेरो जीवन नै म जहिले पनि खोजी गर्छु, म प्रतिभाहरूलाई माया गर्छु र नयाँ नयाँ स्रष्टा भनौँ न लाई चाहिँ नि उनीहरूलाई अवसर दिनुपर्छ भन्नेमा मेरो जहिले पनि जोड हुन्छ। नारायण गोपाल दाई, बच्चु दाई, भनौँ हाम्रो भक्तराज दाई, फतेमान, भनौँ भारतमा महेन्द्र कपुर, उहाँहरू सबैसँग काम गरेँ मैले। त यहाँ पनि धेरै पुस्तासँग काम गर्दै गर्दै गर्दा तल अहिलेको यो निशानसँग काम गरेँ मैले। अहिले भिजिट भिसामा भन्ने गाना दाल भात तरकारीको।
अघि जुन यहाँले व्याख्या गरिरहनु भएको थियो, मलाई जलजल्ती यही चित्र याद आइरहेको थियो, सो म चित्र पनि प्राप्त भएको छ भनेको कारण हो।
हो हो, एक्सपो 90 यो चाहिँ जापानको ओसाकामा भएको थियो 1992मा। अनि त्यसपछि
मैले चाहिँ त्यो इयर जानी जानी अलिकति लुकाइदिएँ, किनभने सायद यहाँलाई गाह्रो नपरोस् भनेर, तर यहाँ स्वयं आफैले नै त्यो स्वीकारिरहनु भएको छ। म कुन इयर भनेर एउटा क्वेसन मार्क होस् र त्यसले गर्दाखेरि यहाँलाई असर नगरोस् भनेर, यहाँको चाहिँ उमेरमा असर नगरोस् भन्न खोजेँ, तर यहाँको अनेस्टी त्यही छ, 1992 भनेर आफै स्वीकार दिनुभयो।
नसोधोस्,
हो।
ओके,
यो मैले नि भन्नु पर्यो।
सलमान खानसँग पनि रहेछ,
यो
बप्पी लहरी, तारादेवी,
बप्पी लहरी, तारादेवी, महेन्द्र
महेन्द्र कपुर,
नातिकाजी,
कपुर
कविता कृष्णमूर्ति, आदित्य नारायण, दिपा नारायण।
का दिपा र आदित्य।
यो नाति दाईसँग चाहिँ मेरो एउटा हामी दुईजनाले सँगसँगै एउटा पुरस्कृत सम्मान भएका थियौँ। अनि माथिल्लो त्यो कविता सञ्जीवनीलाई मैले गीत गाएको गाना के अरे बाँध बाँध मलाई मायाले बाँध, त्यो गानाको रेकर्डिङको हो। आदित्यको कान्छा भन्ने के अरे हाम्रो चाहिँ उदित नारायणसँग चाहिँ गीत छ उदितको, यो गाउँको ठेटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, ए कान्छा भन्ने बेलाको त्यो
ठिटोमा कान्छा मेरो नाम, हुँदै जाँदै गर्नु है सबले राम राम। स्पेसल अपियरेन्स उहाँलाई चाहिँ
हो। कविताजीको त्यो चिठी आएन, मैले अघि गाएँ तपाईँलाई सुनाएँ।
पक्कै पनि।
सलमानलाई मेरो लन्डनमा भेट भएको थियो, एउटा हामी कार्यक्रममा हामी पनि गएको थियौँ, उहाँहरू पनि एउटा प्रोग्राममा आएको थियो। अनि कविताजीले मलाई इन्ट्रोडक्सन गराउनु भएको थियो, कविता कृष्णमूर्तिले। महेन्द्र कपुरजीलाई त्यो आँधीसँग बग्नुपर्छ भन्ने एउटा गाना, महेन्द्र कपुर भनेको अब चचुट मैले सपनामा जीवनमा मैले सोचेको पनि थिइनँ। जस्तो भारतमा रफी, किशोर कुमार, मन्ना डे, मुकेश अनि उहाँ रफी के महेन्द्र कपुर, उहाँहरू ठुलो ए नीले गगन के तले गाउने गायकहरू। उहाँले मलाई आफ्नो घरमा बोलाएर हार्मोनियममा गाना र नेपालको बारेमा सोध्दै फेरि यहाँको धर्म, यहाँको पशुपतिनाथ, यहाँको भनौँ राजनीति सबै कुरा गर्दै गर्दै गाना पनि सिक्दै उहाँलाई मैले हार्मोनियममा गाना सिकाएको त्यो क्षणहरू। Thank you very much to showing this picture.
Yes,
wow,
Modelling यो त पुरै
तपाईँलाई कुनै अधिकार छैन यति राम्री हुन।
मेरो आमालाई धन्यवाद, मेरो आमा र बुवालाई धन्यवाद।
त्यो तपाईँलाई म यो चेतावनी नै दिँदैछु, तपाईँलाई कुनै अधिकार छैन यति राम्री हुन।
म सुरजजी एउटा कुरा भनौँ, म आफैले आफैलाई एकदम सुन्दर देख्छु, किनभने जसका आँखाले आफैले आफैलाई सुन्दर देख्दैनन् ती आँखाले अरूलाई सुन्दर देख्न सक्दैनन्।
Well said.
Well said.
यो त लास्ट डायलग फिल्मको तर सिनेमा हलमा ताली बज्ने डायलग।
सृष्टिको सृष्टि, यो ब्रह्माण्डको यो सृष्टिको सबैभन्दा सुन्दर क्रिएसन म हुँ भन्ने जसले सोध्छ त्यसले अरूलाई
र सुन्दरता मैले अरूमा मबाट फैलाउनु पनि पर्छ।
फैलाउनु पनि पर्छ र अनि मात्र सुन्दर देख्न सक्छौँ। मतलब म गाउँमा हुँदैखेरि कति स्मार्ट छु नि, होइन?
प्रेम प्रस्ताव,
आएँ नि।
कति कति
प्रेम बिनाको जिन्दगी निरस हुन्छ।
प्रेमको पनि आफ्नै परिभाषा हुन्छ।
बिल्कुल
म अरू प्रस्तोताले गरे जस्तो एउटा सिङ्गो कार्यक्रममा तपाईँले किन विवाह गरेन भनेर म बिताउन चाहदिनँ, कि त्यो तपाईँको नितान्त व्यक्तिगत कुरा हो, जसमा मेरो कुनै पनि हैसियत छैन तपाईँलाई सोध्नको लागि।
बिल्कुल
एकचोटि सोध्यो भने तपाईँले म जवाफ दिन चाहन्न भने त्यो नितान्त तपाईँको कुरा हो।
बिल्कुल।
तर मैले यति मात्रै भन्न खोजेँ कि तपाईँले आफ्नो सुन्दरता आफूमै सीमित गरेर किन जान चाहिरहनु भएको छ, किन तपाईँले सुपुत्री या सुपुत्रको रूपमा त्यो सुन्दरतालाई अर्को पुस्तामा हस्तान्तरण गर्न चाहिरहनु भएको छैन?
त्यहाँ जान्छ नै भन्ने के छ र? त्यही हुन्छ नै भन्ने के छ र?
भर्खरै तपाईँलाई यो चित्र देखाउँदा तपाईँले thanks to my मम भन्नुभयो, त्यसको मतलब आमाबाट तपाईँले त पाउनुभयो नि, तपाईँले तपाईँको छोराछोरीमा किन जाँदैन त्यो?
हो, यस्तो सुन्दर जिन्दगी, यस्तो ब्युटिफुल लाइफ, होइन? यस्तो ब्युटिफुल लाइफ,
त्यही त, तपाईँ किन स्वार्थी भएर आफूमै त्यो सुन्दरता सीमित गरेर आफूसँगै लिएर जान चाहनुहुन्छ? किन अर्को पुस्ताले यत्तिकै सुन्दर व्यक्ति देख्न नसक्ने?
यस्तो मौका कसले पाउँछ त?
अब मैले बोलेँ भने व्याख्या मात्रै हुन्छ, यहाँले बोल्यो भने यथार्थ आउँछ। व्याख्या गरौँ कि यथार्थ सुनाउन चाहनुहुन्छ?
तिमी आफू जली जली, तिमी आफू गली गली, राख भएर पनि अरूलाई खुसी बाँड्छौ, अरूलाई उज्यालो बाँड्छौ। म गलौँ भने खाक भइदिन्छु, म जलु भने खाक भइदिन्छु म, गलु भने बदनाम भइदिन्छु, भन कोमल ओली म के गरौँ,
वाह वाह
त्यसको त्यो यो जति पनि मिठो बाणी गयो त्यो त्यसलाई अलिकति मतिर फर्काएर भन सुरजसिंह ठकुरी म के गरौँ भन्दै भए के जान्थ्यो, के जान्थ्यो तपाईँको?
के गरौँ?
के जान्थ्यो र है।
केही जाँदैन थियो।
Thank you.
Alright, next picture,
त्यो दिन उहाँले लौ है माया सुटुक्कै आउनु है, मेरो आँखाको बाटो गरेर मेरो मन मन्दिरमा घर जम बसाउनु है भन्ने गाना गाउनुभएको थियो।
एकदमै राम्रो थियो।
next picture please.
मैले जनसेवा श्री पाएको गणतान्त्रिक नेपालको प्रथम राष्ट्रपतिज्यूबाट, अनि मैले त्यो ग्रहण गरिरहेको छु राष्ट्रपतिज्यूबाट।
केही भन्नुभएको थियो उहाँले, संवाद केही भएको थियो त्यतिखेर?
उहाँले त मलाई राम्रो चिन्नु पनि हुन्थ्यो, कुरा पनि गर्नुहुन्थ्यो, अनि बधाई छ त भन्नु नै हुन्छ। त्यही नै हो औपचारिक कार्यक्रममा, त्यो बाहेक अरू केही हुँदैन।
यो अन्तर्राष्ट्रिय लिटरेचरी सोसाइटीले हाम्रो चेतन कार्की दाईलाई, मलाई अनि मायाजीलाई, माया ठकुरीजीलाई पुरस्कार हामीलाई सम्मान गर्नुभएको थियो।
माया ठकुरीज्यू, कथाकार।
लेटेस्ट हो यो, भर्खरै मात्रै हो।
ओके, सो विथ that कार्यक्रमको अन्त्यमा छौँ। The melody king, the melody queen, दुवैजनालाई विशेष धन्यवाद।
Thank you.
I'm sure यहाँको आफ्नै भर्जन होला, तर मलाई चाहिँ के लाग्यो भने यहाँको उपस्थितिले मैले चाहिँ धेरै जीवनमा कुरा सिकेँ पनि। म एभ्री टाइम म अतिथिलाई यहाँ बोलाउँछु, चाहे त्यो मभन्दा कनिष्ठ होस्, मभन्दा अग्रज होस्, I learn a lot उहाँहरूबाट।
But we learn a lot from you also, because
कस्तो राम्रो विचार, कस्तो राम्रो कुरा।
विचार होइन, we learn a lot from you also.
So यहाँको एक्सपिरियन्स it's my सोको कस्तो लाग्यो?
किनभने जसरी मलाई it's my show is a fantastic, मलाई कस्तो लाग्यो, सरल लाग्यो, भनौँ एकदम इजी लाग्यो र रियालिटी लाग्यो। म रियालिटी सोमा विश्वास गर्ने मान्छे होइन।
सो यो डबल ईमा पनि केही प्रतिभा देख्नुहुन्छ?
ग्रेट, कस्तो राम्रो, एकदमै आनन्द।
कोमलजी कस्तो लाग्यो?
मान्छेको जीवनको सबैभन्दा अन्तिम लक्ष्य भनेको प्राप्त गर्न चाहने भनेको आनन्द हो। यो सोमा आएपछि मैले आनन्द प्राप्त गरेँ, रिल्याक्स, एकदम खुसी।
भेरी वेल सेड। र मेरो चाहिँ चाहना के हो भने मेरो मलामीमा सलामी भएन भने चाहिँ मेरो आत्मा भड्किन्छ।
ओ my God,
so म जीवनमा अब जे पनि अब उपरान्त दिनमा गर्नेछु, मेरो त्यसको एउटै उद्देश्य हुन्छ, मेरो मलामीमा सलामी चाहिएको छ मलाई।
हो गजब छ।
ओके, ग्रेट।
यो बलामी र सलामीको कुरा गर्दाखेरि मेरो अनौठो प्रयास भन्ने एउटा कविताको एक लाइन थियो के, मलाई माया गर्नेहरूलाई हेर्नको लागि, मलाई माया गर्नेहरूलाई हेर्नको लागि आफै मरेर आफ्नो मलामी जान खोज्ने कस्तो हेर्न खोज्ने कस्तो अनौठो प्रयास मेरो
प्लिज। वेल सेड. सो कस्तो
तर मेरो चाहिँ मलामीमा चाहिँ एउटा फरक विचार छ। यसमा के छ भने मरिसकेपछि डुमै राजा, मरेपछि मलाई केही चाहिँदैन, मलामी सलामी मलाई केही चाहिँदैन, बाँचुन्जेल चाहिँ सलामी चाहिन्छ।
हो।
तब न कोमल ओली, तब न कोमल ओली।
बाँचुन्जेल मिठो मिठो खुवाउनुहोस्, बाँचुन्जेल राम्रो मित्रता देखाउनुहोस्, अनेस्ट इमान्दार बन्नुहोस्, सेवा गर्नुहोस्, हाँसौँ खेलौँ रमाइलो गरौँ, मरेपछि सक्यो, थाहा
डुमै
म
हुँदैन के कहाँ छ।
राजा।
आमा एग्रिड, उहाँसँग म पनि यो कुरा एग्रिड। ल मलाई किनभने नि जीवनमा बाँचुन्जेल नै सब कुरा छ नि, माई हो। त्यो भोलि मर्ने भने त एउटा प्राकृतिक यो चाहिँ मान्छे जन्मेपछि मर्छ, त्यो त नेचुरल यो भएकै कुरा, मर्दिनँ भनेर सक्दै हुँदैन क्यारे।
त्यो जस्तो सुखद क्षण के होला जो
जीवन के हो भन्दा मृत्युको पर्खाइ त हो।
चाहिँ यो यत्रो होइन,
कस्तो स्याड कुरा गरे यार यार, मर्ने कोही सकेसम्म कोही मर्न नपरोस्
त्यो जस्तो
मर्ने कसैलाई रहर हुँदैन, नमरेको कुनै प्रहर हुँदैन।
हुँदैन, मर्नुपर्छ भने सबैलाई थाहा छ पनि, मर्नुपर्छ सबैलाई थाहा छ, तर मृत्युले पनि यस्तो मृत्यु शय्यामा पुगोस् कि उसले देशको लागि, आफ्नो लागि, समाजको लागि, सबैको लागि राम्रो काम गरेर त्यो शय्यामा पुगोस्, त्यो मरण फेरि भयङ्कर हो।
एउटा लाइन त मसँग पनि छ मेरै चलचित्रबाट सर, मर्ने कसैलाई रहर हुँदैन, नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन।
प्रहर हुँदैन।
हो नि।
मर्न पाउनु भनेको त भाग्यमानीहरू नै हो, त्यसकारण बिल्कुल।
हामी आज जिउने कुरा गरौँ कोमलजी अन्त्यमा। त्यस कारण यो सबै कुरा मबाट आएका सबै शब्दहरू खासै राम्रा हुन्नन्, चाहे त्यो गाली होस् चाहे त्यो शब्द होस्, त्यस कारण त्यसलाई छोडेर हामी जिउने प्रयास गरौँ। र यहाँले लिटरली मलाई एक घन्टाको लागि चाहिँ एउटा नयाँ ऊर्जा दिइदिनु भएको छ र म यो ऊर्जा लिएर थप आगामी दिनमा यहाँहरूलाई स्मरण गर्दै कार्यक्रम सञ्चालन गर्छु।
बिल्कुल,
त्यसको चाहिँ म यहाँलाई बाचा दिन चाहन्छु।
Thank you.
र जानु अगाडि केही सानो कोसेली पनि यहाँको लागि छ।
धन्यवाद।
माननीयज्यूलाई मेरो तर्फबाट एउटा कोसेली छ।
La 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 ला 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 ए हे हे आ माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीत नै प्रीत छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। ला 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 ए हा हो। ऐ सङ्गीता, ओ सङ्गीता, ऐ सङ्गीता, ओ सङ्गीता, हिजो पनि तिमी मेरो, आज पनि तिमी मेरो, हिजो पनि तिमी मेरो, आज पनि तिमी मेरो, जति जति जन्म हुन्छ त्यति त्यति तिमी मेरो, जति जति जन्म हुन्छ त्यति त्यति तिमी मेरो। ऐ सङ्गीता, ओ सङ्गीता, हे सङ्गीता, ओ सङ्गीता, हे सङ्गीता, ओ सङ्गीता। सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला। सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला। मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, अरे दिलको मोटर कारमा तिमीलाई चढाउला। सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला। सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला। यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे, यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे। मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली बोल्दा रहेछन् रे। गुनगुनाउने बुनबुनाउने बैसालु भमरा तुल्दा रहेछन् रे। आ बुली झरसी मजा आउला रेलीमै टडक चढेसी, मजा आउला रेलीमै टडक चढेसी। सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला। सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला। मायाको डोरीले तिमीलाई बनाउला, मायाको डोरीले तिमीलाई बनाउला, अरे दिलको मोटर कारमा तिमीलाई चढाउला। सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला, ओ साला ला ला ला, ओ साला ला ला ला।
Thank you.
मैले बिहानको नास्ता चाहिँ गाईघाट उदयपुरमा खाथेँ होइन, खाना चाहिँ जनकपुरमा खाएँ, दिउँसोको खाजा चाहिँ म काठमाडौँ आएर खाएर बेलुकाको खाना धनगढीमा खाएको छु। त्यो चाहिँ मलाई आफूलाई पनि जीवनभर एउटा रमाइलो एक्सपिरियन्स लाग्यो त्यो चाहिँ।
जीवनभरमा।
भाइ तिमी कपाल पाल त म तिमीलाई हिरो बनाउँछु भन्नुभयो। त्यहाँनिर दिमागमा आइडिया कि ओहो म त हिरो पनि बन्न मिल्दो रहेछ। अनि त्यतिखेर चाहिँ मलाई लाग्यो कि ओहो म अब ठिक छ, म्युजिक भिडियो भएन, मोडलिङ भएन, एङ्करिङ भएन, म हिरै बन्छु अब भनेर लागेँ।
झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु, इसारै गरेर डाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला।
Hi everyone, this is Suraj Singh Thakuri and thank you so much for liking It's My Show. If you like what you see, then please subscribe to our YouTube channel. I hope you will do that. It's on your screen. Enjoy.